मध्यराति सभापति रवि लामिछाने सुतिरहेको अवस्थामा तपाईँ अब रेडी हुनुहोस्, माथिको आदेश छ, तपाईँलाई अहिले राति नै हामी कास्की लाने हो, पोखरा लाने भनिसकेपछि सभापतिले त्यो कस्तो किसिमको बाध्यता परिस्थिति निर्माण बन्यो।
रातारात उहाँलाई लगियो।
मध्यराति लानु भनेको चाहिँ नेपालको राजनीतिक घटनाक्रममा यसभन्दा अगाडिका रहस्यमय घटनाहरू पनि घटेका छन्। त्यो रातको समयमा दुर्घटना भएको भए राष्ट्रिय स्वतन्त्र पार्टी यो देशलाई अतुलनीय क्षति त हुन सक्थ्यो होला नि त। रातको समयमा ड्राइभ गरेर प्रहरीले लाँदाखेरि सभापतिको उहाँले लेख्नु भएको डायरी, उहाँले त्यो भित्र बिताउँदाखेरिको लेखेका डायरीहरू समेत हराइएको अवस्था छ। उहाँले हराएको छ, भेटिएको छैन। रहस्यको विषय त छ नि त। त्यहाँ सभापतिलाई पोखराकै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताले भेट्दाखेरि मलाई रातारात सुतेको अवस्थामा 11 बजी हजुर माथिको आदेश छ, रेडी हुनुहोस्, तपाईँलाई लानुपर्छ भनेर जाने, उहाँका पर्सनल डकुमेन्टहरू हराउने,
ए भनेको रवि लामिछानेले हिरासतमा बस्दै गर्दा केही महत्त्वपूर्ण डकुमेन्टहरू बनाइरहनु भएको थियो, ती गायब पारिएको छ।
त्यो डकुमेन्ट समेत हराएको छ।
नयाँ खुलासा यहाँले गर्नुभएको छ, उहाँले के के लेख्नुभयो सबै कुरा उहाँले।
एकदमै एकदमै हो, त्यो गायब पारिएको छ। त्यो सूचना आएको छ अहिले। 2 वर्षमा रवि लामिछाने यो देशको सर्वस्व बिगारेको होइन नि त। सहकारीमा रवि लामिछाने प्रत्यक्ष लोन लिएर नतिरेको भए रवि लामिछानेको पक्षमा हामी वकालत गर्दैनथ्यौँ। सहकारीको व्यवस्थापन बोर्ड समितिमा भएर अपचलन गरेको हामीले समर्थन गर्न जरुरी थिएन। उहाँको जो संलग्नतै छैन त्यो प्रतिवेदनले भनेको छ र पनि राज्यले डुलाउने यताउता दुःख दिने गरेको छ। राज्यले प्रतिशोध खोज्दैछ, राज्यले शक्तिको निरन्तरता खोज्दैछ, राज्यले नयाँ आएका वैकल्पिक शक्ति र अभियानलाई रोकेर पुरानै शक्तिहरूको हालिमाली खोज्दैछ। 90 दिनसम्म मुद्दा पेसिरहँदा मुद्दा कुन ढङ्गले पेसिन्छ र थुन्चेक बहस कस्तो हुन्छ र थुन्चेक बहसमा सामान्य हाजिर जवानीमा छोड्छ, धरोटीमा छोड्छ या पूर्व पक्षमा लान्छ, आज रहस्यको विषय बनेको छ। प्रष्ट रूपमा थुना बाहिर राखेरै अनुसन्धान गर्न मिल्ने परिस्थिति त हो नि। किन हो भन्दा अरूलाई घरमा लगेर बयान गर्न मिल्ने, जो प्रत्यक्ष संलग्न भएका, जो नक्कली डिभोर्स गरेकाहरूलाई हजुर आइबक्सिस भनेर चिया खुवाएर बयान लिन मिल्ने। रवि लामिछाने मात्र किन खोरमा? जीबी राईको 9-10 अर्बको अपचलनमा 41-42वटा कम्पनीमा 40औँ कम्पनीमाथि राज्य किन अनुसन्धान गरिरहेको छैन? किनकि त्यहाँ रवि लामिछाने छैन। अरूका पनि कम्पनी छ, जीबीको नेचर नेस्ट छ, ग्रुप अफ कम्पनी छ, जीबी ग्रुप अफ कम्पनी छ, नेचर अफ छ, विभिन्न कम्पनीहरू छ उहाँको। ती कम्पनीहरूमा कहाँ कति अनुसन्धान भयो? चितवनमा हिजो रवि लामिछानेलाई सरकारी वकिल कार्यालयमा बयानको क्रममा भित्र बयान चलिरहेको थियो। सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो, अन्याय भयो, न्यायका निमित्त र रवि लामिछानेलाई रिहा गरेर बाहिर राखेर अनुसन्धान गर्नुपर्छ भनेर समर्थक शुभेच्छुकहरूले आन्दोलन गरिरहँदा प्रहरीले असुर ग्यास हान्ने, प्रहरीले पानीको फोहोरा हान्ने, प्रहरीले लट्ठी चार्ज गर्ने। यो भनेको के हो भन्दा शान्तिपूर्ण ढङ्गबाट भइरहेको आन्दोलनमा प्रहरीको हस्तक्षेप गरिएको छ र हाम्रा 4 दर्जनभन्दा बढी नेता कार्यकर्ता घाइते भएका छन्, रगत बगेको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको हाम्रो प्रश्नमा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता बदन भण्डारी। उहाँसँग रहेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा सडक आन्दोलन जारी छ। उहाँ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यति बेला प्रहरीको हिरासतमा छन्। सहकारी ठगी प्रकरणको विषयमा उहाँमाथि ठाउँ ठाउँमा बयान लिने क्रम जारी छ र पक्राउ पुर्जी समेत आइरहेको अवस्था देखिन्छ। हिजो चितवनको अवस्था, हिजो चितवनको त्यो दृश्य देखियो, त्यहाँ एकाएक रणमैदान जस्तो चितवनको भूमि देखियो। केही बिहान पख शान्त रहेको अवस्थामा दिउँसो एकाएक रवि लामिछानेको भित्र बयान चल्दै गर्दा बाहिरपट्टि आम शुभेच्छुक राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता र प्रहरीका बीचमा दोहोरो झडपको अवस्था त्यहाँ देखियो र उक्त झडपले राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट 30 देखि 40 जना त्यहाँ घाइते भएको अवस्था देखिन्छ। यद्यपि उता प्रहरीपट्टि पनि घाइते भयो भन्ने कुरा पनि बाहिर आएको छ। अब यो सँगसँगै हिजो रातारात उहाँलाई पोखरा कास्की लगियो, किन रातारात लैजानु पर्ने अवस्था कसरी सिर्जना भयो, आज हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। र अब राष्ट्रिय स्वतन्त्र पार्टीको योजना, भावी रणनीति र वीरगञ्जमा पनि अब पक्राउ पुर्जी जारी भएको पर्सामा उहाँलाई लाने भन्ने कुरा छ, यसलाई कसरी उहाँले हेरिरहनु भएको छ, हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। ढिलो नगरिकन आजका हाम्रा गेस्ट बदन सरलाई म welcome गर्न चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छु अहिलेसम्म।
हिजोको यो दृश्य सर एकाएक चर्चामा रह्यो, दिनभरिको शिखरमै एउटा चितवन रह्यो। यहाँले त्यो हेर्दै गर्दाखेरि त्यसलाई कसरी लिनुभयो सर?
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा प्रहरीको हिरासतमा अनुसन्धान भइरहेको छ। उहाँलाई पोखराको कास्की, त्यसपछि बुटोल, काठमाडौँ हुँदै चितवन पुर्याइएको छ र पर्सामा पनि पक्राउ पुर्जी भएको छ। यसरी हेर्दा जीवी राईको पाँचवटै सहकारी, जो जीवी राईले सहकारीबाट चलाएको अपचलनको पैसामा चाहिँ ग्यालेक्सी, फोके टेलिभिजन, गोर्खा मिडिया प्रणालीमा एमडी भएको कारणले गर्दा रवि लामिछानेमाथि अनुसन्धान गरिरहेको छ। यस बीचमा चितवनमा हिजो रवि लामिछानेलाई सरकारी वकिल कार्यालयमा बयानको क्रममा भित्र बयान चलिरहेको थियो, बाहिर समर्थक, शुभचिन्तक, शुभेच्छुकहरू पार्टीले आधिकारिक रूपमा आन्दोलन अहिले घोषणा गरेको छैन। यसभन्दा अगाडिको आन्दोलन पार्टीले आधिकारिक रूपमा आन्दोलन घोषणा गरेको थियो। यद्यपि
अहिले पार्टीको आन्दोलन छैन, आधिकारिक निर्णय गरेर
स्वतस्फूर्त रूपमा शुभचिन्तक, शुभेच्छुक र रासोपाका नेता कार्यकर्ताहरू गएका छन्। त्यसमा आम रूपमा त्यो आन्दोलनमा पार्टीले नै आह्वान गरेको अवस्था होइन। त्यहाँ स्वतस्फूर्त रूपमा जुन किसिमको सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधियो, अन्याय भयो, न्यायका निमित्त र रवि लामिछानेलाई रिहा गरेर बाहिर राखेर अनुसन्धान गर्नुपर्छ भनेर समर्थक शुभेच्छुकहरूले आन्दोलन गरिरहँदा प्रहरीले असुर ग्यास हान्ने, प्रहरीले पानीको फोहोरा हान्ने, प्रहरीले लट्ठी चार्ज गर्ने, यो भनेको के हो भन्दा शान्तिपूर्ण ढङ्गबाट भइरहेको आन्दोलनमा प्रहरीको हस्तक्षेप गरिएको छ र हाम्रा 4 दर्जनभन्दा बढी नेता कार्यकर्ता घाइते भएका छन्, रगत बगेको छ। यद्यपि यसभन्दा अगाडिको आन्दोलन मानवीय क्षति भएको छैन, हिजोको आन्दोलनमा पनि मानवीय क्षति त भएन, तर रक्तपात हुने रणभूमि बन्ने सिर्जना निर्माण भयो। त्यसपछि सभापतिको बयान सकिएपछि सभापति रवि लामिछानेलाई आज 11 बजे प्लेनबाट दुईवटा टिकट बुक गरिसक्यो र प्लेनबाट चाहिँ पोखरा कास्की लाने सेड्युल रहेको थियो।
कास्की लैजाने,
10 बजेसम्म हाम्रा पार्टीका नेता कार्यकर्ताहरू, पार्टीका सहकोषाध्यक्ष दीपक बोहरा, पार्टीका नेता प्रमोद नेउपानेहरूले भेटेर फर्किँदा उहाँलाई भोलि लाने सेड्युल छ र त्यही सभापतिज्यूले जानकारी गराउनु भएको थियो। तर एकाएक चितवनको सुरक्षा अधिकारीहरू, प्रहरीहरूलाई के किसिमको निर्णय परिवर्तन गर्ने परिस्थिति निर्माण भयो त? या त उहाँहरू समर्थक शुभेच्छुकहरूको आन्दोलनलाई हामी थेक्न सक्दैनौँ, यो आन्दोलनको बिचमा प्रहरी कार्यालयबाट एयरपोर्टसम्म पनि लान नसक्ने निष्कर्ष पुग्नुभयो, या माथिको आदेश भनिएको छ। मध्यराति सभापति रवि लामिछाने सुतिरहेको अवस्थामा तपाईँ अब रेडी हुनुहोस्, माथिको आदेश छ, तपाईँलाई अहिले राति नै हामी कास्की लाने हो, पोखरा लाने भनिसकेपछि सभापतिले त्यो कस्तो किसिमको बाध्यता परिस्थिति निर्माण बन्यो प्रहरीले त्यो भइसकेपछि सुतिएको अवस्थामा एउटा मान्छेमाथि अनुसन्धान भइरहेको छ, दोषी भनेर अदालतले ठहर गरिसकेको अवस्था होइन।
रातारात उहाँलाई लगियो।
दोषी भनेर जेलमा बसेका मानिसका पनि त आफ्नै मानवाधिकार होला, आफ्नै नैसर्गिक अधिकारहरू होलान्, तर एउटा मध्यराति लानु भनेको चाहिँ नेपालको राजनीतिक घटनाक्रममा यसभन्दा अगाडिका रहस्यमय घटनाहरू पनि घटेका छन्। हामीले मदन भण्डारी हत्याकाण्ड हेरौँ, दरबार हत्याकाण्ड हेरौँ, ठुला सुरक्षाहरूको बिचमा पनि आज ठुला ठुला हत्याकाण्डहरू घटेका छन्। भने मध्यराति सभापतिलाई लगियो, त्यसमा दुर्घटनाग्रस्त
होइन, त्यहाँ तपाईँहरूले उग्र रूप देखाउनु भयो, त्यहाँ तपाईँहरूको पार्टी अब त्यहाँ निर्वाचन क्षेत्र भएकै कारणले अझ बढी तपाईँहरूको उग्र रूप त्यहाँ देखियो हो।
ठिक छ, उग्र रूप देखिए तापनि नेपालको प्रहरी सुरक्षा निकाय एउटा शान्तिपूर्ण आन्दोलनलाई पनि संयमित गराउन सक्दैन त होइन।
संयमित बन्नु पर्दैन, संयमित उहाँलाई न्यायिक प्रक्रियामा जाँदा तपाईँहरूले सहयोग गर्नु पर्दैन, तपाईँहरूका नेता कार्यकर्ता आम शुभेच्छुकहरूले त्यसलाई समर्थन सहयोग गर्नु पर्दैन, न्यायिक प्रक्रियालाई सहयोग गर्नु पर्दैन।
हो, एकदमै न्यायिक प्रक्रियालाई असहयोग गरेको भन्ने होइन। हामीले अदालतमाथि सम्मानित न्यायाधीश र सम्मानित अदालतमाथि प्रश्न चिन्ह उठाइरहेका छैनौँ। जतिखेर सरकारले पक्राउ पुर्जी जारी गर्यो त्यो त्रुटिपूर्ण छ, राजनीतिक प्रतिशोधपूर्ण छ भनेका हौँ। यसभन्दा अगाडि विभिन्न प्रकरणमा जोडिएका मान्छेहरू, ललिता निवासमा जोडिएका बाबुराम भट्टराई, माधव नेपालहरूलाई यहाँले घरमा गएर प्रहरीले ससम्मान हजुर यहाँ साइन गरी बक्सोस् न भनेर बयान गरेको अवस्था छ। धनराज गुरुङलाई 2 घन्टा 3 घन्टा कालो चिया खाएर हजुर यति आइबक्स्यो धन्यवाद है हजुर भनेर पठाइएको अवस्था छ। भने फोर्थ लार्जेस्ट पार्टीको सभापति, दुई दुईचोटि गृह उप प्रधानमन्त्री भएको, प्रत्यक्ष सहकारीमा कुनै संलग्नता नरहेको, उहाँ सहकारी अपचलनमा उहाँको अप्रत्यक्ष रूपमा पनि कुनै छैन भन्न मिल्ने अवस्था हो कि। त्यस्तो बेलामा राजनीतिक प्रतिशोध साधियो, तीमाथि विभिन्न जिल्लाहरू लाने, ढिलासुस्ती गर्ने देख्नुभयो नि त। राजनीतिक प्रतिशोध र सरकारको दबाब छ भन्ने कुरा त मध्यराति सुतिएको मान्छेलाई उठाएर लानुपर्ने परिस्थिति किन निर्माण भयो त? हामीले अदालतलाई असहयोग गरेको भन्ने कुरा होइन, हामीले अन्याय नहोस् भनेर, अन्याय नहोस् भनेर गरेको।
प्रशासनले त्यो चुनौती देख्यो, प्रशासनले
प्रशासनले चुनौती देखे पनि, प्रशासनले चुनौती देख्यो भने जे पनि गर्ने त। प्रशासनले चुनौती देख्यौँ, हामीले चाहिँ चुनौती देख्यौँ, त्यसकारण यो व्यक्तिलाई जे गरिदिने हुन्छ भन्न पाइयो त।
तपाईँहरूको संयमता देखिएन त्यहाँ। तपाईँहरूले
प्रशासनले चुनौतीलाई त समाधान गर्ने हो नि त। चुनौती त विभिन्न कालखण्डमा आयो होला नि त, आन्दोलनहरूमा आउँछ नि त। चुनौती हुने गरी आन्दोलन किन बन्ने सिर्जना भयो त? चुनौतीपूर्ण हुने गरी त्यहाँ गएका मान्छे त रोबोट थिएनन् नि त, हामीले उठाएर लगेका थिएनन् नि त। स्वतःस्फूर्त गएका जनता शुभेच्छुकहरूको आन्दोलनलाई समेत कर्फ्यू लाउन सक्छ उसले, निषेधित क्षेत्र तोकेर त्यो क्षेत्रबाट लान सक्छ। लाने त अनेक तरिका होला नि त सुरक्षा निकायको। लान उसलाई ठिक छ, प्रहरी कार्यालयबाट एयरपोर्टसम्म लान गाह्रो भने त्यो रुटलाई उसले कर्फ्यू गर्न सक्छ, निषेधित क्षेत्र घोषणा गरेर लान सक्छ सर्टेन टाइमलाई। अनि त्यतिखेर निषेधित क्षेत्र तोडे, कर्फ्यू तोडे भने त्यतिखेर प्रहरीले गरेको त्यो शान्ति सुरक्षा दिनको निमित्त प्रहरीले अनेक पोर्टफोलियोहरू फलो गर्न सक्छ नि। तर मध्यरातमा लानु चाहिँ रहस्यको विषय हो।
भनेको त्यहाँ चितवनमा
त्यसमा मानव अधिकारका पनि विषय कुरा हुन्छन्, नागरिकका स्वतन्त्रताका पनि कुरा हुन्छन्। हामीले ल्याएको लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा व्यक्तिगत स्वतन्त्रता गुम्ने, राज्य अविवेकी हुने, राज्यले अन्याय गर्ने, जथाभावी गर्ने पाइएन नि त।
भनेको सुतेको अवस्थामा उहाँ आफ्नो अवस्थामा हुँदाहुँदै एकाएक उठाएर उहाँलाई राति लग्यो, यसमा तपाईँहरूको आपत्ति छ?
हजुर, यसमा घोर विरोध छ, भर्सना छ। यो चाहिँ रहस्यको कुरा हो क्या, सशङ्कित पार्ने विषय पनि त हो नि त। त्यो रातको समयमा दुर्घटना भएको भए राष्ट्रिय स्वतन्त्र पार्टी यो देशलाई अतुलनीय क्षति त हुन सक्थ्यो होला नि त। रातको समयमा ड्राइभ गरेर प्रहरीले लाँदाखेरि केही गरी त्यो भएको भए जनताहरूलाई सरकारले र प्रहरी प्रशासनले कसरी जवाब दिन्थ्यो त? सभापतिको उहाँले लेख्नु भएको डायरी, उहाँले त्यो भित्र बिताउँदाखेरिको लेखेका डायरीहरू समेत हराइएको अवस्था छ, उहाँले हराएको छ, भेटिएको छैन। रहस्यको विषय त छ नि त। त्यहाँ सभापतिलाई पोखराकै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको नेता कार्यकर्ताले भेट्दाखेरि मलाई रातारात सुतेको अवस्थामा 11 बजी हजुर माथिको आदेश छ, रेडी हुनुहोस्, तपाईँलाई लानुपर्छ भनेर जाने, उहाँका पर्सनल डकुमेन्टहरू हराउने,
ए भनेको रवि लामिछानेले हिरासतमा बस्दै गर्दा केही महत्त्वपूर्ण डकुमेन्टहरू बनाइरहनु भएको थियो, ती गायब पारिएको छ।
त्यो डकुमेन्ट समेत हराएको छ।
नयाँ खुलासा यहाँले गर्नुभएको छ, उहाँले के के लेख्नुभयो सबै कुरा उहाँले
एकदमै एकदमै हो, त्यो गायब पारिएको छ, त्यो सूचना आएको छ अहिले। प्रत्यक्ष रूपमा म आफैले भेटेको छैन।
कसले गायब गर्यो, कसले गायब गर्ने स्थिति आयो?
यद्यपि होइन, प्रहरी प्रशासनले चाहँदा माथिको आदेश भनेर हिँड्नुहोस् भने जस्तै माथिको आदेश तपाईँको डकुमेन्ट एकचोटि चेक गर्नु परेको छ भनेपछि डकुमेन्ट दिने कि नदिने त? मोबाइल त फरेन्सिक टेस्ट के के गर्न भनेर दिएको छ नि त। माथिको आदेश छ, तपाईँको थप डकुमेन्टहरू तपाईँसँग राखेको डायरीसम्म चेक गर्नु पऱ्यो भनेपछि अनुसन्धानमा रहेको व्यक्तिले त म दिन्न मेरो डाटा डकुमेन्ट भन्न मिल्छ त? दिन त पऱ्यो। त्यो ढङ्गले हराइयो कि? यसकारण त्यो उहाँको पर्सनल डकुमेन्ट डायरी समेत उहाँले लेखेको विषयसम्म हराइएको छ। यो रहस्यको विषय छ।
भनेको हिजोको चितवनको जस्तो सर, हिजो चितवनमा जुन दृश्य देखियो यो राष्ट्रिय स्वतन्त्र पार्टीको दृश्य हो या त्यहाँका आम मतदाताहरू, आम जनताहरू, त्यहाँका निर्वाचन क्षेत्र रवि लामिछानेलाई भोट हालेका जनताहरू आफै सडकमा आएर रवि लामिछानेमाथिको अन्याय भयो भनेर सडकमा आए?
पर्सामा पक्राउ पुर्जी छ। 99% त्यहाँका मान्छेहरू मतदाता, शुभेच्छुक, नेता, कार्यकर्ताहरूको उपस्थिति छ। देशभरिका मान्छेहरू गएका छैनन्। पोखराको आन्दोलनमा देशभरिका मान्छे स्वतःस्फूर्त गएका थिए। केही नेता केन्द्रका बाहेक अरू स्वतःस्फूर्त चितवनका मान्छेहरूको त्यो आन्दोलन हो। त्यो आन्दोलन किन पनि हो भने अन्याय गर्न पाइँदैन भनेर हो। राजनीतिक प्रतिशोध मुर्दाबाद, राजनीतिक प्रतिशोध बन्द गर भनेर हो। संसार बिग्रिनुको कारण चाहिँ मूर्खहरूको आतङ्क मात्रै नभएर विद्वानहरूको मौनताको कारणले पनि हो क्या। आज बौद्धिक सर्कलहरू पनि यो विषयमा बोल्नुपर्छ।
ए विद्वानहरूले मुख बन्द गरेकै कारणले
मौनो बस्न मिल्दैन, बोल्न बस्न मिल्दैन। आज अन्याय भएको छ, राज्यले कानुनको धजी उडाएको छ, राज्यले कानुनका छिद्रामा टेकेर एउटा व्यक्तिलाई नजायज दुःख दिएको छ। किन दुःख दिएको छ भन्दा पुराना राजनीतिक शक्तिहरूको आफ्नो शक्ति क्षयीकरण हुने देखिसकेपछि यी पछि लागेका छन्। आज 2 वर्षमा रवि लामिछाने यो देशको सर्वस्व बिगारेको होइन नि त। सहकारीमा रवि लामिछाने प्रत्यक्ष लोन लिएर नतिरेको भए रवि लामिछानेको पक्षमा हामी वकालत गर्दैनथ्यौँ। सहकारीको व्यवस्थापन बोर्ड समितिमा भएर अपचलन गरेको हामीले समर्थन गर्न जरुर थिएन। उहाँको जो संलग्नतै छैन त्यो प्रतिवेदनले भनेको छ र पनि राज्यले डुलाउने यताउता दुःख दिने गरेको छ।
आज सशङ्कित बनाएको छ नेता कार्यकर्तामा। 90 दिनसम्म मुद्दा पेसिरहँदा मुद्दा कुन ढङ्गले पेसिन्छ र थुन्चेक बहस कस्तो हुन्छ र थुन्चेक बहसमा सामान्य हाजिर जवानिया छोड्छ, धरोटीमा छोड्छ या पूर्वपक्षमा लान्छ, आज रहस्यको विषय बनेको छ। यस कारणले गर्दा हामी यसमा पनि सचेत हुनुपर्छ।
भनेको यहाँले पनि भेट्नुभयो काठमाडौँ आउँदा रवि लामिछानेलाई, उहाँले के भन्नुभयो?
एकदम पार्टी सभापति रवि लामिछानेज्यूसँग मैले एकदमै भेट्ने अवसर प्राप्त गरेँ।
अब डराएको अवस्था छ वा यो सकिँदैन भन्ने स्थिति आइसक्यो?
हामी पार्टीका सहकोषाध्यक्ष दीपक बोहरा, प्रमोद नेउपाने, उहाँको स्वकीय सचिव अविनाश आचार्य, म आफै र अनिलजी, अनिल ढुङ्गेल सञ्चारकर्मी पनि हुन्छ, हामीले भेट्यौँ। भेट्दै क्रममा उहाँ र हामी मात्रै बसेर पनि मैले केही जिज्ञासाहरू राखेँ। यहाँले चेक साइन गरेर पठाइएको भन्ने मिडियामा आइरहेको छ, यसले के हुन्छ त भन्ने प्रश्नमा उहाँको मलाई चित्त बुझ्दो जवाफ के थियो भने, हिजो गोर्खा मिडिया प्रणालीको एमडी भइरहँदा चेयरम्यानले टेलिभिजनमा पैसा ल्याउनु भयो होला, सर्ट टर्म लोनका विभिन्न कन्डिसनहरू पैसा ल्याइएको थियो, त्यो पैसा फिर्ती गर्ने क्रममा चेक साइन गरियो होला, तर अडिट रिपोर्टमा आएको र गएको अडिट रिपोर्टमा राखिएको छैन। एउटा कुरा। अरू कुरा, म फ्रेन्चाइज सो गर्दै थिएँ, फ्रेन्चाइज सो गर्दा चेयरम्यान जीबी राईले मलाई 1 करोडको चेक दिनुभयो सहकारीको, म साट्न जाने कि नजाने? वित्तीय कारोबार गर्ने संस्था त ब्याङ्क, सहकारी, फाइनेन्स हो नि त। अनि मैले चेक साटेर लिएँ, लिइसकेपछि पछि सहकारीमा समस्या भइसकेपछि रवि लामिछानेले चेक लिएको छ भनेर फसिने रहेछ नि त। यहाँलाई म उदाहरण दिउँ, मैले तपाईँलाई फाइनेन्सको चेक दिएँ भने तपाईँ त्यो चेक त कुनै प्रयोजन छ भने त साट्नुहुन्छ नि त, त्यो फाइनेन्समा प्रब्लम आउँछ भनेर पहिल्यै निर्धारण गर्न सक्नुहुन्न नि त। मैले ब्याङ्कको लोन लिएँ, मैले सर्ट टर्म लोन लिएँ, एउटा व्यावसायिक लोन लिएँ, मेरो 15 लाखको लोन एप्रुभ भयो, एप्रुभ भएर मेरो सेभिङ अकाउन्टमा आयो। त्यस्ता लोनहरू पनि हुन्छन्, लोन करेन्ट अकाउन्टबाट पास भएपछि सेभिङ अकाउन्टमा आयो, त्यो सेभिङ अकाउन्टको लोन मैले तपाईँको नाममा चेक काटिदिएँ, पछि मैले लोन तिरिनँ, छानबिन हुँदै गर्दाखेरि चाहिँ त्यो लोन चाहिँ फलाना व्यक्तिले लगाएर छ भनेपछि फलानालाई कारवाही हुनुपर्छ भने जस्तो हो नि त।
लाने मान्छे
लाने मान्छेलाई त थाहा हुँदैन नि त, त्यो लोन लिएर दियो कि उसको चेक थियो कि सेभिङ थियो कि दियो।
भनेको लाने मान्छे नै।
सहकारी, फाइनेन्स, ब्याङ्क भनेर त वित्तीय कारोबार गर्ने संस्था हो नि त, इन आउट हुन्छ नि त, डेबिट र क्रेडिट त हुन्छ नि त। तपाईँले विथड्रको चेक दिएको छैन, विथड्र गर्ने कि नगर्ने? धन्न रवि लामिछाने स्वयं चेक पनि विथड्र गरे होइन, गरेकै भए पनि अलिकति विचार गर्नुहोस् त, तपाईँ चेक दिएको छ, चेक विथड्र गर्नुभयो, त्यहाँ त दिने मान्छे दोषी होला, त्यो लोन लिने मान्छे दोषी होला, गैर कानुनी ढङ्गले लिने मान्छे दोषी होला नि त, ल्याउने जीबी राई, अनि त्यसपछि एमडी भएर त्यो म्यानेजमेन्ट गर्ने, इक्विपमेन्ट गर्ने, तलब खुवाउने, अन्य अपरेसनका कस्टहरूमा खर्च गर्ने हकमा रवि लामिछाने दोषी भने जस्तो हो नि त। रवि लामिछानेको संलग्नता त छैन नि त। अनि निज चाहिँ गोर्खा मिडिया प्रणालीमा आबद्ध भएको कारणले गर्दाखेरि यी व्यक्तिहरूलाई, तत्कालीन प्रबन्ध निर्देशक लगायत यी व्यक्तिहरूलाई चाहिँ प्रचलित कानुन अनुसार कारवाहीको सिफारिस गर्छु भनेर प्रतिवेदनले दोहोरो कुरा गर्यो क्या।
तत्कालीन प्रबन्ध निर्देशक
त्यही कुरामा टेकेर रवि लामिछानेमाथि अनुसन्धान भइरहेको छ, हिरासतमा हुनुहुन्छ।
भनेको 1.5 महिनादेखि उहाँ हिरासतमा हुनुहुन्छ। यही कारणले अब तपाईँहरूले भने जस्तो प्रतिशोध देखिएकै हो भने यो प्रतिशोध कहिलेसम्म चल्छ?
यही कारणले
त्यसो भए
राजनीतिक प्रतिशोध देखिएको हो। राज्यले विवेक गुमाएको बेला नागरिकले विवेक प्रयोग गर्ने हो। त्यो विवेक चाहे सडकमा आएर होस्, चाहे आफ्ना विचारहरू सम्प्रेषण गर्ने विषयमा होस्,
खोइ राजधानी काठमाडौँमा विवेक प्रयोग गर्ने ती नागरिकहरू देखा परेनन्।
होइन। काठमाडौँमा हामीले त्यो किसिमको आन्दोलनको आह्वान गरिएको होइन, आन्दोलन गरिएको होइन।
देख्नुभयो तपाईँले चितवनमा जुन दृश्य देखियो त्यो त काठमाडौँमा आज तपाईँहरूले भने जस्तो बौद्धिक लेभलका ती विद्वानहरूले नबोलिदिँदा पनि यो समाज त्योतर्फ जान्छ।
यहाँले के बुझ्न पर्यो भने
अघि यहाँले सङ्केत गरिरहँदा त्यो स्थिति देखिएन नि त काठमाडौँमा।
काठमाडौँको आन्दोलनको विषय यहाँलाई भन्नुपर्दा काठमाडौँ पहिलो चरण आन्दोलन पहिला पनि भइसकेको थियो। पहिला रवि लामिछानेलाई पोखरा कास्की प्रहरीको अनुसन्धानमा राख्दा यहाँले काठमाडौँको आन्दोलन देख्न सक्नुहुन्छ, यहाँको क्यामेरामा, यहाँको मिडियामा पनि त्यो आन्दोलन होलान्।
वनस्थलीबाट लाँदै गर्दा
त्यसका 2-4 दिन ब्याक टु ब्याक आन्दोलन भए काठमाडौँमा। त्यसपछि पोखरामा आन्दोलन भयो, हो, बुटोल लग्यो, बुटोलमा आन्दोलन भयो। काठमाडौँमा पुनः बयानको क्रममा सरकारी वकिल कार्यालयमा ल्याउँदा आन्दोलन गरिएन, भएन। तर यद्यपि प्ले कार्ड बोकेर आन्दोलनका स्वरूप हुन्छ, मास उचाल्नु मात्रै आन्दोलन भन्न मिल्दैन। एउटा व्यक्ति उभिएर त्यो विषयको लाई रचनात्मक ढङ्गले विरोध गर्न सक्छ। 20-50 जना 100 जना युवा प्ले कार्ड बोकेर रवि लामिछानेको माथिको राजनीतिक प्रतिशोध बन्द गर, रवि लामिछानेलाई रिहा गर, न्यायमा र पाइँदैन, यस्ता प्ले कार्ड बोकेर गर्ने आन्दोलनलाई चाहिँ भिड नहुँदैमा आन्दोलन भएन भनेर सम्झिनुहुन्न। भिड त हामीले पहिला देख्नु पनि, काठमाडौँको आन्दोलनमा भिड थियो नि, पोखराको आन्दोलनमा भिड थियो नि त, स्वतःस्फूर्त भएको हो नि त। चितवनको आन्दोलन भिड भयो नि त। के हो त भन्दा चितवनमा त्यहाँ पुरै भिड भयो। पर्सा गएपछि पर्सामा त्यहाँका स्वतःस्फूर्त नेता कार्यकर्ता शुभेच्छुकहरूले पुनः आन्दोलन गर्लान्।
अनि यसको अर्थ औचित्य त केही पुष्टि भएन नि बदम सर। तपाईँले देख्नुभयो, तपाईँ पनि काठमाडौँमा चितवनमा कास्कीमा स्वयं आफै पुग्नुभयो, त्यसको औचित्य केही देखियो? पुष्टि गर्यो त्यसले?
औचित्य यस्तो, यहाँले 62-63को आन्दोलनलाई हेर्नुहुन्छ भने 46 सालमा बहुदलीय व्यवस्था आयो, पछि राजा ज्ञानेन्द्रले निरङ्कुश शासन लगाइसकेपछि त्यसका फुटकर आन्दोलनहरू भइरहेका थिए, चाहे लाउँदाखेरि त्यसका 2-4 दिन बिच बिचमा आन्दोलन भए। आन्दोलनले सार्थक रूप त्यतिखेर लियो 62-63को आन्दोलन, जतिखेर शहीद बने त्यत्र मानिसहरू मरे, 24 दिने आन्दोलनले व्यवस्था नै बदल्यो।
सब एकजुट भए, हातमा हात काँधमा काँधको अवस्था आयो।
मैले के भन्न खोजेँ भने अहिलेको आन्दोलन साङ्केतिक र रचनात्मक आन्दोलन हो। यसले अहिले नै राज्य सत्तालाई शक्तिलाई असर नपर्न पनि सक्छ। हामीले बङ्गलादेशका घटनालाई पनि हेर्न सक्छौँ।
तर तपाईँहरूको पार्टीभित्र नै गर्ने कि नगर्ने, सडकमा जाने कि नजाने भन्ने दुई फ्याकको अवस्था देखियो।
विचार त विमर्श भइहाल्छ। एउटा घर परिवारमा एउटा विषय निर्णय गर्ने बेला नि परिवारका सदस्य बिचकोमा सदस्यको बिचमा
होइन, एकजुट हुन सकेन पार्टी नै एउटा स्वतस्फूर्त रूपमा निर्णय गर्न सक्ने, रवि लामिछानेभित्र जाँदै गर्दा त्यसको स्वतस्फूर्त निर्णय गर्ने पार्टीमा अर्को नेतृत्व भएन।
होइन, यसभन्दा अगाडिको आन्दोलन स्वतस्फूर्त निर्णय नगरेको आन्दोलन कसरी जान्थ्यो त? पार्टी केन्द्रीय समितिले निर्णय गरेर आन्दोलन गरेको छ नि त, होइन त? तर अदालतमा अपहेलनाको मुद्दा परिसकेपछि मान्य सांसदहरू लोगोसहित आन्दोलन निस्किने कि ननिस्किने, होइन त? त्यसले त भोलि उहाँको सांसद पदको जिम्मेवारी खोसिने अवस्थासम्म होला, होइन? त्यसकारण केही त्यो ढङ्गले पनि ब्याक भएका होलान्, मैले सङ्केत मात्र गर्न खोजेको। तर पार्टीमा त गर्ने नगर्ने, गर्दा नगर्दा अनेक कोणबाट छलफल हुन्छ नि त।
होइन, उहाँहरूले पनि कतै औचित्य नदेखेर अब सडकमा गएर केही हुने अवस्था देखिएन भन्ने अवस्थामा उहाँहरू पनि पुग्नुभयो, पार्टीका शीर्षस्थ नेताहरू पुग्नुभयो।
लोकतन्त्र भनेकै यही त हो नि त, लोकतन्त्र भनेकै यही त हो नि, होइन? एकदमै यहाँले बुझ्नुपर्ने कुरा के हो भने सडक आन्दोलन कहिलेसम्म गरिरहने? यो आन्दोलन रवि लामिछाने मात्रै केन्द्रित हुने कि अन्य विषय विषयान्तरण पनि हुने?
अब उहाँमाथि त सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध, तीनवटा मुद्दा उहाँसँग चल्न थाले। अब यसको औचित्य छैन भन्ने स्थितिमा शीर्षस्थ नेता पुगे।
होइन, त्यो होइन। ती अनुसन्धान भएकाहरूमा रवि लामिछानेको संलग्नता प्रमाण चाहिँ के बाहिर आयो त? भोलि मुद्दा पेस होला नि त, हामी मुद्दा हेर्छौँ नि त अदालतमा, मुद्दा पेस भएपछि थुन्चेक बहस पनि हामी सुन्छौँ, मिडियाबाट बाहिर आउला नि त। सरकारी वकिलले थुनामा राख्नुपर्छ भन्ला, रवि लामिछाने पार्टी सभापतिज्यूको वकिलले थुना बाहिर राखेर अनुसन्धान गर्न सकिन्छ भन्ने होला। प्रष्ट रूपमा थुना बाहिर राखेरै अनुसन्धान गर्न मिल्ने परिस्थिति त हो नि। किन हो भन्दा अरूलाई घरमा लगेर बयान गर्न मिल्ने, जो प्रत्यक्ष संलग्न भएका, जो नक्कली डिभोर्स गरेकाहरूलाई हजुर आइबक्सिस भनेर चिया खुवाएर बयान लिन मिल्ने।
त्यसो भए राज्यले जस्तो यो के खोज्दैछ, राज्यले के कुन अनुसन्धानलाई अगाडि बढाउँदैछ अथवा कुन अनुसन्धानका ती पाटाहरू खोज्दैछ त?
सभापति रवि लामिछानेलाई
चेकका कुरा आए, 50 करोडका पैसाका कुरा आए, यद्यपि यसमा प्रहरीले हामीले सूचना नै दिएको छैन, यो अनेक खालका समाचारहरू सम्प्रेषण भयो भन्ने उहाँहरूबाट पनि स्पष्टीकरण आउनुपर्ने स्थिति आयो। के खोज्दैछ, कस्तो प्रमाणहरू?
राज्यले अहिले बाहिर मिडियामा आएका विषयहरूमा आधिकारिकता प्रष्ट भइसकेको छैन, पुष्टि भइसकेको छैन। तर राज्यले के खोज्दैछ भन्ने प्रश्न चाहिँ राज्यले प्रतिशोध खोज्दैछ, राज्यले शक्तिको निरन्तरता खोज्दैछ, राज्यले नयाँ आएका वैकल्पिक शक्ति र अभियानलाई रोकेर पुरानै शक्तिहरूको हालिमाली खोज्दैछ। राज्यको नेतृत्व गरेका हिजो राणा राजा र पञ्चायतका विरोध गर्नेहरू, हिजो स्वतन्त्रताका कुरा गर्ने, लोकतन्त्रको कुरा गर्ने, लोक कल्याणकारी राज्यको कुरा गर्ने, नागरिक सार्वभौमिकताको कुरा गर्ने, नागरिक स्वतन्त्रताको कुरा गर्ने, न्यायका कुरा गर्ने, कानुनका कुरा गर्नेहरू आज छोटेर आज यो व्यवस्थाका कानुनका छिद्रहरू प्रयोग गरेर ती व्यक्तिहरूलाई रोक्न खोज्दैछ। पार्टी स्थापना भएको 4 महिनामा जुन फोर्थ लार्जेस्ट पार्टी बन्यो, उपनिर्वाचनसहित 21 सिटको पार्टी बन्यो, यसले त 84मा हामीलाई धक्का पुग्ने देखिसकेपछि राज्य यो अभियानलाई नै सकाउने मास्ने ढङ्गले अगाडि बढिरहेको छ। प्रष्ट छ, छर्लङ्ग छ।
त्यसो भए राज्य सहकारी पीडितलाई न्याय दिने पक्षमा, कानुनी राज्य ठुला साना कोही कम छैनन् भन्ने स्थिति, सबैलाई बराबर कानुन हुन्छ भन्ने पक्षमा राज्य छैन।
छैन। किन छैन भने 87 अर्ब 92 करोडमा त्यो अपचलन कसरी भयो, बचतकर्ताले बचत कसरी फिर्ता पाउनेमा राज्य केन्द्रित छैन। प्राधिकरण बन्ने भनेको
सहकारी पीडितलाई न्याय दिनुपर्ने राज्यको प्रमुख दायित्व सहकारीका।
हो, तर न्याय दिन के गरिरहेको छ त? जम्मा 65 करोड मात्रै उभिरहेको छ नि त। बाँकी 87 अर्ब अपचलनमा राज्यले आफ्ना मान्छेहरूलाई किन जोगाइरहेको छ? पहिलो प्रश्न। दोस्रो कुरा भनेको प्राधिकरण बन्ने कुराहरू थियो। आज प्राधिकरण बन्यो, ऐन बन्यो, नीति बन्यो, सहकारी पीडितहरूले बचतले फिर्ता बने, कसले फिर्ता पाए त अहिलेसम्म? फिर्ता पाएका छन्? छैनन्। अपचलन 88 अर्बै रवि लामिछानेले गरेको हो त? त्यो पनि होइन। 65 करोड नै रवि लामिछानेले लिएको हो त? त्यो पनि होइन। तर रवि लामिछाने मात्र किन खोरमा? जीबी राईको 9-10 अर्बको अपचलनमा 41-42वटा कम्पनीमा 40औँ कम्पनीमाथि राज्य किन अनुसन्धान गरिरहेको छैन? किनकि त्यहाँ रवि लामिछाने छैन। अरूका पनि कम्पनी छ, जीबीको नेचर नेस्ट छ, ग्रुप अफ कम्पनी छ, जीबी ग्रुप अफ कम्पनी छ, नेचर हब छ, विभिन्न कम्पनीहरू छ उहाँको। ती कम्पनीहरूमा कहाँ कति अनुसन्धान भएका छन् त?
भनेको बदनजी, जति बेला रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला जीबी राईलाई उहाँले समातेर जताबाट हुन्छ जे हुन्छ ल्याउन सकेको भए अहिले जिल्ला जिल्लाको ढुलाइको अवस्था आज जीबी राईले गर्नुपर्ने स्थिति आउँदैन थियो भन्ने अवस्थामा तपाईँहरू
जीबी राईलाई रवि लामिछानेले जाना जानी नल्याइएको भनेर काङ्ग्रेस एमाले भन्थे।
त्यति बेला जीबी राईलाई नै
आज काङ्ग्रेस एमालेको सत्ता छ, खोइ त जीबी राई ल्याएको? रवि लामिछानेले त जीबी राई मलेसिया हुनुहुन्छ भनिसकेपछि मलेसियाको गृहमन्त्रीलाई कूटनैतिक पत्र पठाउनेदेखि लिएर टेलिफोन गर्ने सम्मको काम त गर्नुभएको हामीले मिडियामा देखाया हो नि त, प्रयत्न गरे हो नि त।
तर उहाँले भगाउनु भयो भन्ने कुरा आयो, टेलिफोन गरेर उहाँले झन् सचेत गराइदिनु भयो, भगाइदिनु भयो
सुपुर्दगी सन्धि नभएको कारणले गर्दा, सुपुर्दगी सन्धि नभएको कारणले गर्दा ल्याउन पाइएन। टेलिफोन गरेर सचेत गर्नुभयो, भगाइदिनु भयो भनेको त्यो अर्थको अनर्थ लाउने कुरा हो। एउटा घटनालाई फरक कोणबाट हेरे जस्तो कुरा हो यो। किनभने रवि लामिछाने जीबी राई पक्रन चाहनुहुन्थ्यो कि चाहनुहुन्थ्यो? स्पष्ट रूपमा चाहनुहुन्थ्यो, किनकि जनताकोसँग छर्लङ्ग हुनु पर्थ्यो। जीबी राई पनि त न्यायको कठघरामा उभिनु पर्यो नि त, उहाँको अपचलन गरेको विषयमा जवाफ दिनु पर्यो नि,
भनेको आज जीबी राई भइदिएको भए यो जिल्ला जिल्लाको ढुलाई।
ल्याउनु पर्थ्यो नि त। अहिले त काङ्ग्रेस एमालेको सरकार छ नि त, किन नल्याएको त? हिजो रवि दाईले ल्याउनु भन ल, उहाँहरूकै आरोप स्वीकार गरिदिउँ होइन, आज किन ल्याइएन त? आज त्यो गृहमन्त्री प्रधानमन्त्रीले जीबी राईको विषयमा किन बोलिरहनु भएको छैन? रवि लामिछानेमाथि अनेक प्रश्न भएपछि त उहाँले त जीबी राई ल्याउन गरेको प्रयत्नहरू त जवाफ दिनुभयो नि त कामद्वारा। यस कारणले गर्दा यो भ्रम सृजना गर्ने, भ्रम फैलाउने, विषयलाई अतिरञ्जित गर्ने राज्य लागेको छ। तपाईँ ढुक्क हुनुहोस्, पार्टी सभापतिमाथि भएको अन्याय इतिहासमा समीक्षा गर्दा यो कालो दिन र दाग धब्बा भएर साबित हुनेछ। भोलि समीक्षा हुनेछ, एउटा व्यक्तिमाथि राज्य कसरी लाग्यो, एउटा व्यक्तिलाई कसरी राज्यले प्रहार गर्यो भन्ने कुरा हुनेछ। आज नयाँ र वैकल्पिक शक्तिहरू पनि आज रवि लामिछानेमाथि प्रहार भएर काहीँ कतै खुसी भएका छन् भने आज रविको पालो, आज सासूको पालो, भोलि बुहारीको पालो भने जस्तै आज रवि लामिछानेलाई सकाएपछि अन्य प्रहार फेरि सुरु हुन्छ। यस कारणले गर्दा यसलाई हामीले त्यो ढङ्गले बुझेर हामी शक्तिमा परिणत भएर राज्यको अन्यायको विरुद्धमा लाग्न पर्नेछ र जनतासँग यो कुरा भ्रम चिरेर 84मा जान पर्नेछ। उपनिर्वाचनको परिणामलाई हामी अर्को अन्तर्वार्तामा व्याख्या विश्लेषण गरौँला। 84मा जनतासँग गएर जनताले दिएको जनमतलाई प्राप्त गरिसकेपछि यो राज्यलाई सुशासन, भ्रष्टाचार रहित, विकास, समृद्धि, खुसी नेपाली, समृद्ध नेपालको परिकल्पना हामीले पुरा गर्न पर्नेछ।
जस्तो बदम सर, अब अन्तिममा छौँ, अन्तिममा एउटा प्रश्न, अब उहाँ बाहिर निस्किने वा भित्र बस्ने भन्ने कुरा त न्यायिक प्रक्रियाले भोलि त्यो टुङ्ग्याउला नै। यदि उहाँ कदम कचाचित बाहिर आउनुभयो, निस्किनु भयो भने अहिले सत्तारूढ दलका नेताहरूले के भनिरहनु भएको छ भने कुनै माफो मर्नेवाला छैन उहाँ बाहिर आउँदा पनि भन्ने स्थिति भनिरहँदाखेरि भोलि उहाँ बाहिर आएको खण्डमा अहिलेसम्मका जति पनि गतिविधि छन् यसको परिणाम कसले भोग्छ?
भोलि बाहिर आएको खण्डमा पार्टी सभापतिले आफ्नो माथि भएको अन्याय आम जनतासँग जानु भन्नुहुन्छ, देश दौडा गर्नुहुन्छ, जिल्ला जिल्ला कार्यक्रममा सहभागी हुनुहुन्छ, पार्टी सङ्गठन काममा केन्द्रित बन्नुहुन्छ, सङ्गठित गर्न थाल्नुहुन्छ, जिल्ला भेलाहरू, अधिवेशनहरू, महाधिवेशनमा पार्टी केन्द्रित हुन्छ। हामी 84सम्म जनतालाई स्पष्ट पार्छौँ। हामी प्रतिपक्षी हुँदा सदनमा हामीले राज्यलाई खबरदारी गर्ने र सरकारमा पैसा डेलिभरी दिने काममा राष्ट्रिय स्वतन्त्र पार्टी र सभापति त्यता केन्द्रित हुनुहुन्छ। 84मा जनताले दिएको जनता जनार्दन हुन्, जनता बाहेक अरू ठुलो छैनन्। 84मा जनताबाट प्रकट भएको मत र 84मा जनताबाट भएको न्यायलाई राजसभाले स्वीकार गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले यसलाई जिम्मेवार ढङ्गले लिनुहुन्छ र पार्टी पङ्क्ति अगाडि बढ्छ।
भनेको उहाँले सिग्नेचर
हामी माखो झार्ने अहिले नै हामीले अन्याय गर्यो भनेर अन्यायको बदला अन्याय हुँदैन। अन्याय आफूमाथि सहेर पनि एउटा सच्चा योद्धाले न्यायका निमित्त लड्छ। भोलि दोषी प्रकरण भ्रष्टाचार काण्डमा मुछिएहरूकालाई छोड्नेमा इन्तु किन्तु परन्तु उहाँ छोड्न मान्नुहुन्न, काम्दैनन्, डराउँदैन।
हात काम्दैन, डराउँदैन।
तर प्रतिशोधकै आधारमा मलाई प्रतिशोध गरे तँलाई नै गर्छु भनेर निर्दोष मान्छेलाई उहाँ फसाउन केन्द्रित हुनुहुन्न, हुनु हुँदैन, उहाँ लाग्नु पनि हुन्न। त्यो स्वभाव र त्यो चरित्रको मान्छे पनि होइन। त्यति हुनुहुन्थ्यो भने आज रवि लामिछाने भएर यो ठाउँमा हुनुहुन्न थियो।
हस्, thank you so much.
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
दर्शकवृन्द, अहिले हाम्रो कार्यक्रममा हामीसँग उपस्थित हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता बदन भण्डारी। उहाँसँग गरिएको कुराकानीसँगै आजलाई कार्यक्रमको निर्धारित समय यही सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।